यो हेगको चाहिँ विषय कसरी आयो भन्दा जसरी द्वन्द्वकालीन मुद्दालाई चाहिँ नेपालमै टुङ्गाउनु पर्थ्यो, त्यो चाहिँ नटुङ्गाइकन चाहिँ हामीलाई एउटा भ्रममा राखियो। त्यहाँ यस्तो मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय युद्ध अपराध अदालतमा जाँदैन भनेर। जब मेरो युरोप भ्रमण पछाडि चाहिँ यसको वास्तविकताहरू मैले बुझेँ, त्यहाँको छलफल गरेँ र यो कुरा चाहिँ म नेपाल आए पछाडि चाहिँ विभिन्न सङ्घ संस्थाका साथीहरू होइन, अनि यो चाहिँ ह्युमन राइटमै काम गर्ने लयरहरू साथीहरूसँग यो छलफल गरेपछि यो विषय चाहिँ यस्तो यस्तो हो भन्ने कुरा बाहिर आएपछि अनि त्यहाँको त्यो कुराहरू चाहिँ राजनीतिक दल समक्ष पनि गयो र पछिल्लो चरण चाहिँ यो जान सक्ने आधारहरू थुप्रै भएपछि चाहिँ अब चाहिँ द्वन्द्वकालीन मुद्दाहरू र पीडितले पनि आफ्नो अधिकार खोज्न यदि नेपालमा न्याय पाएन भने चाहिँ यो मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रियकरण हुने र इन्टरनेसनल क्रिमिनल कोर्टसम्म चाहिँ पुग्ने आधारहरू रहेछ भन्ने चाहिँ त्यो तथ्यसहितको कुरा राखिसके पछाडि चाहिँ यो कुरा चाहिँ बाहिर आयो। राज्य इमान्दार हुनुपर्छ भन्ने हो। राज्य तत्कालीन विद्रोही पक्ष चाहिँ इमान्दार भएर यो कुराको चाहिँ हल खोज्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर राज्य इमान्दारिता देखिएन। अब उसले सम्झौता गर्ने, सहमति गर्ने, तर कार्यान्वयन नगर्ने, जवाबदेही नहुने जुन एउटा क्रियाकलाप बनायो नि, जस्तै टिआरसी बनायो, टिआरसीले चाहिँ द्वन्द्वका सबै कुराहरू चाहिँ छानबिन गर्ने र हल गर्ने भनेर बनाइयो। तर त्यो टिआरसीले बालसेनाको कुरा चाहिँ हेर्ने म्यान्डेट राखेन अनि र अरू पीडितहरूको पनि त्यो प्रक्रियामा चाहिँ विश्वास जित्न सकेन। त्यहाँ चाहिँ कारण के थियो भन्दा त्यो टिआरसीमा जो सदस्यहरू, जो नेतृत्वहरू जानुभयो उहाँहरू चाहिँ पोलिटिकल नियुक्तिबाट जानुभयो। अनि पोलिटिकल नियुक्तिबाट जाँदाखेरि चाहिँ उहाँहरूले आफ्नो नेताहरू चाहिँ जोगाउने, मुख्य नेताहरू र अन्य जो नेताका आदेश पालना गरेका छन् उहाँहरूलाई चाहिँ फसाउने जुन एउटा रणनीतिबाट चाहिँ त्यो डिजाइनबाट चाहिँ एउटा जुन कार्यक्रमहरू अगाडि बढाए पछाडि नेपालमा न्याय नपाउने सम्भावनाहरू बढ्यो र यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो हुन्छ भन्ने चाहिँ आशा चाहिँ छैन। तैपनि हामीले पहल गरेर यो कुरा चाहिँ राज्यलाई अलिक बढी जिम्मेवारी बनाउने र राज्य अलिक बढी इमान्दार भयो भने चाहिँ यो कुराको हल यहाँ हुनसक्छ। हाम्रो माग भनेको जम्मा तिनवटा माग छ। एउटा चाहिँ द्वन्द्वको औचित्य पुष्टि गर्नु पर्यो भन्ने हो हाम्रो एक नम्बरको माग। दुई नम्बरको माग भनेको राज्य र विद्रोही पक्ष जवाबदेही हुनु पर्यो भन्ने हो। अनि तेस्रो माग भनेको चाहिँ भविष्यमा कुनै पनि राजनैतिक हिंसामा चाहिँ बालबालिकाको प्रयोगलाई चाहिँ संवैधानिक तौरबाट चाहिँ निषेध गरिनुपर्छ भन्ने कुराको हाम्रो यो तिनवटा माग। यो तिन बुँदे मागलाई चाहिँ सम्बोधन गर्न सरकार तयार छन् भन्ने चाहिँ हामी यो विषयलाई हामीले 3 महिना भनेका छौँ।
कहिलेसम्म
यदि 3 महिनाभित्रमा उहाँहरू यो कुरामा चाहिँ अझै पनि अल्मलाउने, अझै पनि झुक्काउने खेलमा लागिरहनुहुन्छ भने हामीले हाम्रो कानुनी उपचार खोज्छौँ। कानुनी उपचार भनेको नेपालमा मात्र होइन कि हामीले अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो कानुनी चाहिँ उपचारको बाटोहरू छ। हामी आफै पनि युएनको एउटा चाहिँ पक्ष राष्ट्र, अन्तर्राष्ट्रिय दायित्व र जिम्मेवारी हाम्रो नेपालले पनि वहन गर्नुपर्छ होइन। विभिन्न सन्धि अब सन्धिहरू चाहिँ हामीले गरेका छौँ। अब त्यो कुरालाई आधार बनाएर हामी चाहिँ अब कानुनी प्रक्रियामा यो 3 महिनामा चाहिँ हामी जाने एउटा तयारी गरेका छौँ।